तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
थाहा त के हो नि, अब यस्तो भयो, अब हस्पिटलमा छ भन्नुभयो।
हजुर, अनि हस्पिटल जानुभयो?
हस्पिटल म यहाँ आउन भ्याइनँ, अनि अब यहाँ आउँछु भनेर उ गर्दाखेरि अब काठमाडौँ लानु पर्यो भन्नुभयो।
हजुर हजुर।
अब यहाँ अब रेबिज विरुद्धको औषधि पाइन्न भनेर भन्यो होइन त।
कल गरेका थिएँ। चाहिँ सरले के भन्नुभयो भने अझै पनि उहाँबाट हेटौँडाबाट आइपुगेको छैन, आउने बित्तिकै म खबर गर्छु, तपाईँहरूको पाउने कुरा ढुक्क पर्नुहोस्, पाउनुहुन्छ भन्ने चाहिँ भन्नुभयो। अनि म त्यही आशामा अहिले चाहिँ बसिरहेको छु।
नमस्ते दर्शकवृन्द, फिल्मी पार्टी हेर्दै हुनुहुन्छ। म अनिताको साथमा र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ साथी सागर ढुङ्गानाले। र विशेष हामी फिल्मी पार्टीबाट विभिन्न किसिमको चलचित्र सम्बन्धी कुराकानीहरू र नयाँ नयाँ प्रतिभाहरूसँग कुराकानी गर्दै र विभिन्न किसिमको समाजमा घटेका घटनाहरूको विषयमा पनि कुरा गर्दै आइरहेको तपाईँहरूले देखिरहनु भएको छ। र विशेष चाहिँ आज हामी चितवनमा छौँ र चितवनको मङ्गलपुर पञ्चकन्या वनमा केही समय अगाडि चाहिँ बाघ आक्रमणबाट चाहिँ एकजना व्यक्ति बुद्धि गुरुङ उहाँको निधन भएको थियो। यसै सिलसिलामा रहेर के कस्तो भयो, कसरी त्यो घटना हुन गयो र घटनापछि अनि त्यो परिवारमा उहाँको परिवारसँग रहेर चाहिँ हामी केही कुराकानीहरू गर्नेछौँ। र यतिखेर हामीसँग उहाँको परिवार, उहाँको छोरी हुनुहुन्छ र उहाँको श्रीमती पनि हामीसँग हुनुहुन्छ र टोलको अध्यक्ष हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँहरू सबैजनालाई।
धन्यवाद।
धन्यवाद।
विशेष तपाईँ छोरी हुनुहुन्छ र त्यो घटनालाई तपाईँले एकचोटि फर्केर हेर्दाखेरि त्यो घटना भएको समयमा तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यो घटना हुँदाखेरि त मलाई त थाहा थिएन, अब घरमै थिएँ होइन। अब त्यो कुराहरू त एक्कासी फोनबाट आएको हो, त्यो
कसले चाहिँ तपाईँलाई भन्नुभयो?
यहाँ घरबाट बुहारी।
ए, तपाईँ चाहिँ विवाहित हुनुहुन्छ भनेपछि तपाईँ त्यो खबर थाहा पाएपछि घर आउनुभयो होइन? अनि के के कुराहरू थाहा पाउनुभयो?
थाहा त के हो नि, अब यस्तो भयो, अब हस्पिटलमा छ भन्नुभयो।
हजुर, अनि हस्पिटल जानुभयो?
हस्पिटल म यहाँ आउन भ्याइनँ, अनि अब यहाँ आउँछु भनेर उ गर्दाखेरि अब काठमाडौँ लानु पर्यो भन्नुभयो।
हजुर हजुर
अब यहाँ अब रेबिज विरुद्धको औषधि पाइन्न भनेर भन्यो होइन त।
हजुर
त्यसपछि मोगलिनमा भेटेर अनि म गएको हस्पिटल, काठमाडौँ चाहिँ गयो।
हजुर हजुर। साँच्चै नै हामी यो दुःखद समयमा नै छौँ, किनभने यस्तो किसिमको अहिले चाहिँ धेरै किसिमको घटनाहरू हामीले सुन्नमा पाउँछौँ, जङ्गली जनावरबाट मानिसहरूको मृत्यु भएको कुराहरू होइन। यो एकदम दुःखद घटना हो। विशेष गरिकन तपाईँको परिवारलाई यो किसिमको कुरामा कति किसिमको सहयोगहरू कता कताबाट के के आएको छ छैन, के छ यो विषयमा के भन्नुहुन्छ?
खै त्यो त मलाई थाहा भएन, अब म यहाँ नि थिएन होइन। अब त्यो सहयोग आएको कि आएन त्यो मलाई थाहा भएन। अब वनबाट हुन पनि अब सहयोगहरू त्यो अब हुँदैछ, अब त्यो पाउँछ या पाउँदैन त्यो थाहा छैन।
तपाईँलाई केही थाहा छ त्यो सहयोगको विषयमा केही कुराहरू?
मलाई भन्नुपर्दा चाहिँ अलिकता जानकारी मलाई चाहिँ आएको कुरा के भन्दा अब हाम्रो दुःखद घडीको त्यो एकदम समस्या हल आइपुगिसकेपछि अब बिमारीहरू चाहिँ यस्तो समस्या पऱ्यो, लान पर्ने कुरा रह्यो भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ अलिकता सुन्नमा आयो। सुन्नमा आइसकेपछि मैले पनि एउटा के भन्दा दाजुभाइको नाता, गाउँलेको नाता, मेरो एउटा चाहिँ टोलको छिमेकीको ऊ कुराले गर्दाखेरि पनि त्यसलाई अब कसो के हो भने त अब दबाई गर्ने खर्च छैन, सुकुम्बासी मान्छे अब घरमा अब दिनभरि कमाएर बेलुका खानुपर्ने मान्छे, यस्तो समस्याको हलमा बसेका मान्छे अब बिचरा त्यो दिन पनि डम्पिङमै फोहोर खेलाउन जानुभएको रहेछ। र त्यसकारण त्यहाँबाट चाहिँ घरतिर वापस हुँदाखेरि चाहिँ बाघको अग्रौँबाट चाहिँ त्यस्तो चाहिँ सारा समस्या घाइते पुरा चाहिँ बेहोसै हुनुभएको रहेछ र हस्पिटल लानु भएको रहेछ। र त्यसपछि मैले चाहिँ जानकारी पाएँ। जानकारीको साथमा मैले चाहिँ पाउने साथै अनि के गर्ने त कसो गर्ने, अब अन्त पैसाको जोगाड गर्नु पऱ्यो। अब हस्पिटल त राखियो, सरकारी हस्पिटल एक दिन राख्यो, राखेपछि त्यसपछि काठमाडौँ लानुपर्छ भन्ने कुराहरू चाहिँ मैले फेरि सुन्नमा आयो। सुन्नमा आएपछि त्यहाँबाट सारा छोरी लगायत अब गाउँको दिदीबहिनीहरू सबै मिलिजुली गरेर त्यहाँबाट काठमाडौँ पनि लिएर गएको मैले चाल पाएँ।
भनेपछि चाहिँ हजुर, भनेपछि पहिला चाहिँ यहाँ भरतपुर सरकारी हस्पिटलमै उहाँलाई राखेको थियो, त्यसपछि चाहिँ के भएर चाहिँ उहाँहरूले चाहिँ काठमाडौँ लैजानुपर्छ भन्नुभयो?
अब त्यसो चाहिँ खास गरी भनौँ भने यो ठाउँमा चाहिँ हाम्रो यहाँ चाहिँ त्यो जुन रेबिजको सुई पाउँदैन अरे, त्यो ठुलो चाहिँ सारा चाहिँ किलोको 1000 पर्ने खाले सुई लाउनु पर्ने र यस्तो कुराहरू आयो। जति वर्ष छ त्यति को हिसाबले भन्ने कुरो पनि भयो। अब चाहिँ 50 वर्ष छ भने 50,000, 60 वर्ष छ भने 60,000 यस्तै तालले लाग्ने रहेछ। त्यो सुई चाहिँ अब हाम्रो यहाँ पाउन नसकेको खण्डले काठमाडौँ चाहिँ लिएर जानुभएको रहेछ।
उहाँको स्थिति चाहिँ कस्तो थियो यो अस्पतालमा राख्दाखेरि? उहाँ कस्तो किसिमको स्थितिमा हुनुहुन्थ्यो मृतक?
अब जुन अहिले मृतक नै भन्नुपर्ने अवस्था रह्यो, तर के भन्दा त्यतिखेरसम्म एकदम गम्भीर, अब बोल्नै नसक्ने, अब यो मेरो मान्छे र यो तेरो मान्छे भन्ने चिन्न नसक्ने अवस्थामा हुँदाखेरि अब सास हुन्जेल आश लाग्छ, गरिबको जिन्दगी यस्तै रहेछ, कुनै बेलामा अलिकता दाम नभयो भने मर्न सक्ने रहेछ भन्ने जस्तो पनि भए। त्यसकारण अब चाहिँ 50-60 हजार रुपियाँ पैसा खोजेर र त्यसरी लिएर गए। लिएर गइसकेपछि अब त्यसपछि अनि नगरपालिकालाई पनि अलिकति घचघचाएँ। घचघचाएपछि त्यहाँबाट पनि अलिकता सहयोग रूपमा उहाँहरूले चाहिँ एउटा चाहिँ आत्मज्ञानले नै देखेर चाहिँ दिनुभएको होला सायद, मलाई त्यहाँसम्म लाग्छ।
कति चाहिँ सहयोग गर्नुभयो उहाँले त्यहाँ?
हाम्रो चाहिँ नगरपालिकाबाट, रत्ननगर नगरपालिकाबाट 25,000 रुपियाँ सहयोग गरिदिनु भयो। र त्यसपछि वनको कुराहरूमा अब चाहिँ एउटा हाम्रो पञ्चकन्या समुदाय वनबाट अध्यक्षको साथबाट पनि एउटा चाहिँ त्यो उसमा चाहिँ चिठीमा चाहिँ लेख्न पर्ने रहेछ, सहयोग गर्नुपर्ने रहेछ। र वडा चाहिँ अध्यक्षले पनि 12 नम्बर वडाको अध्यक्षले पनि त्यो सहयोग नै गर्नुपर्ने रहेछ। र त्यो सबै चाहिँ कागजहरू जुटाएर मिलाएर हामीले चाहिँ जिल्ला वन कार्यालयमा लगेर त्यो चाहिँ हामीले चाहिँ लगेर चाहिँ पेस्यौँ। पेसिसकेपछि उहाँहरूले सरहरूले चाहिँ काठमाडौँ हेटौँडा पठाउनुपर्छ। हेटौँडा पठाएर हेटौँडाबाट चाहिँ चेक आएपछि हामी चाहिँ बोलाएर चाहिँ यो गर्छौँ, 10 लाख रुपियाँ पाउँछ भन्ने कुराहरू चाहिँ सरहरूको चाहिँ मुखबाट हामीले सुन्यौँ। सुनेपछि ल ठिक छ त सर, हजुरले पनि कृपया दुःख गरिदिनु होला, समस्या चाहिँ दुःख नमानिदिनु होला। यो आज के भन्दा एउटा पीडित, एउटा के भन्दाखेरि सुकुम्बासी सर्वहारा केही नभएको र आज पनि के भन्दा सुकुम्बासी भन्दा पनि अब बाघले नछोड्ने रहेछ। यस्तो तालले चाहिँ त्यो परेको हुनाले अहिले अतिभन्दा अति नै समस्याको जड परिरहेको छ। अब त्यसको लागि अब चाहिँ काजक्रिया गर्न लागि, काजक्रियाको लागि पनि ऋणधन गरेर उम्किएको छ। तर अब यो पैसा आउँछ र त्यो ऋण तिर्नुला र ऋण तिरेर मुक्त भयो भने अब कसैको घरमा एउटा भाँडा माझेर भने नि खान्छन् बालबच्चाहरू, उसको श्रीमतीहरूले भन्ने चाहिँ भनाइ मेरो चाहिँ यसरी राख्दैछु। र अनि कसैको हातमा खुल्ले मनसाय छ भने कसैले पनि सहयोग को रूपमा सहयोग गरिदिनुहुन्छ कि भन्ने ठुलो आशा र मैले विचार र एउटा चाहिँ यो भन्न सक्छु। अरू अब आफूले चाहिँ सहयोग गरौँ भने म पनि अब बिहानै कमाएर बेलुकै खानुपर्ने खाले मान्छे परेँ। अब मैले त सहयोग के गर्न सक्छु र मैले त एक दिन हाइमाथि होस्टी दिने मात्रै गर्न सक्छु, अरू मैले सक्ने कुरा छैन। र हजुर अरू माध्यमबाट केही अलिकता चाहिँ आत्मा आलोचना लिएर केही राहतको लागि सहयोग गरिदिनु भयो भने म धेरै खुसी र को खबरमा हुर्किन्थेँ कि जस्तो लाग्छ। तर आज के भन्दा गरिबको जिन्दगी केही रहेनछ जस्तो लाग्ने अवस्था पनि आउँदो रहेछ। आज गरिबको जिन्दगी चाहिँ एउटा के भन्दा माटो ढुङ्गै रहेछ। तर के गर्नु, अब जस्तो सुकै भने काम परे पनि गर्नुपर्ने अवस्था रहेछ। आज डम्पिङमा फोहोर केलाउँदाखेरि आज त्यस्तो भए भनौँ, त्यो डम्पिङमा फोहोर केलाउने त अझ पनि हाम्रो चाहिँ 50-60 जना साथीहरू त्यसै ठाउँमा केलाउने र जीवन गुजारा गरेर आइरहेको छ। अब त्यसमा अलिकता तारबारको पनि कमी कमजोरी छ वनबाट पनि, र अहिले अलिकता के भन्दा तारबार लगाए पनि एउटा के भन्दा हल्का पानाको तारबार जस्तो छ, तर चाहिँ छेउछाउको बाली नाली तसनस पनि बनाइरहेको छ। तर म अलि चाहिँ जङ्गली जनावरले, तर म के भन्दा अलि टाढा भए पनि मेरो पनि घाँस दाउरा पानी पँध्रो नै त्यहीँ हो। त्यहाँ जाँदाखेरि साथीहरूको गुनासो हुन्छ, कहिलेकाहीँ अब चाहिँ यसो गाउँ घरतिर डुल्न मन लाग्छ, जाँदा साथीहरूसँग यसो चाहिँ बसेर गफसफ गर्दा के गर्ने यार, आज त मेरो त एक वर्ष खाने अन्न सबै सत्य नाश बनाइदियो भनेर उनीहरूले पनि दुःख कुरा सुनाउँछ। त्यो दुःख कुरा सुनाएर के गर्ने, हामीले गर्न सक्ने अवस्था पनि कहीँ कहीँ पनि छैन। र हामी जस्तो गरिबले बोलेको कसैले पनि सुन्नमा नल्याइदिने रहेछ। अर्को के हो भन्दाखेरि अलिकता हुने खानले बोल्यो भने माथि माथि जाँदो रहेछ, हामी गरिबले बोल्यो भने तल तल जाँदो रहेछ। दुःखको जिन्दगी त मानवतामा सबैको एउटै हो, तर गरिबको जिन्दगी चाहिँ दुईवटा हो कि जस्तो मलाई पनि लाग्न थाल्यो कि मनमा।
धेरै कुरा बताइदिनु भयो हामीलाई आफ्नो तर्फबाट, अनि सहयोगको विशेष गरी सहयोगकै कुराहरू मैले अहिले जोडिरहेको छु र जति मात्रामा सहयोग आउनुपर्ने हो, जतिजनाले भन्नुभएको छ त्यति सहयोग गर्छु भनेर उहाँहरूले दिनुभयो भएन, अनि जति मात्रामा सहयोग आउने हो त्यो आउनु परेको छ वा छैन, के छ यो विषयमा?
त्यसको लागि त अब चाहिँ खास गरी भनौँ भने अब यो आशै आशा बगरबास परे जस्तो छ, तर अब चाहिँ यो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सुनाउनु भयो। सुनाएपछि हामीले त्यो जे जे भन्नुभएको छ त्यही त्यही गर्दै गयौँ। अब चाहिँ डकुमेन्टहरू पनि पुरा गरेर क्लियर गरेर हामीले चाहिँ जिल्ला वन कार्यालयमा बुझायौँ। बुझाएर
भनेपछि तपाईँहरूको आफ्नो तर्फबाट गर्ने काम चाहिँ तपाईँहरू सबैले गरिसक्नुभयो, त्यो डकुमेन्टहरू बनाउने, के के गर्नुपर्ने बुझाउने कामहरू तपाईँहरूले आफूले चाहिँ गर्नुभयो, तर उताबाट चाहिँ केही प्रतिक्रिया नआएको हो?
हजुर अब चाहिँ हाम्रो चाहिँ बुझाउने डकुमेन्टहरू चाहिँ हामीले बुझाइसक्यौँ र अब हेटौँडा पठाएको छ भन्नुभएको छ। हेटौँडाबाट कुनै पनि कार्यान्वयन एउटा चाहिँ भएर आइपुगेको छैन। अब मलाई पनि एकदम चिन्ता छ, म पनि छटपटिरहेको छु, पिल्छिरहेको छु। त्यो ताड आउने बित्तिकै त म फोन गरिहाल्छु अनि बोलाउँछु, म त्यसको लागि राहतको लागि त्यो पैसा कति आउँछ त्यो मिलाइदिन्छु भनेर चाहिँ सरहरूले भन्नुभएको छ। मलाई पनि त्यो ठुलो आशामै बसेर बुढो हुन लागिसकेँ जस्तो लाग्छ। आज करिबन अब लगभग लगभग अब दसैँ गए, दसैँ गए, तिहार पनि गइसकेँ। अनि आज मैले चाहिँ बिहान कल गरेको थिएँ, चाहिँ सरले के भन्नुभयो भने अझै पनि उहाँबाट हेटौँडाबाट आइपुगेको छैन, आउने बित्तिकै म खबर गर्छु, तपाईँहरूको पाउने कुरा ढुक्क पर्नुहोस्, पाउनुहुन्छ भन्ने चाहिँ भन्नुभयो। अनि म त्यही आशामा अहिले चाहिँ बसिरहेको छु।
त्यो घटनाकै क्रमलाई केही कुराहरू मैले फेरि पनि सोध्न चाहेँ। विशेष उहाँलाई जुन ठाउँमा त्यो घटना भयो त्यहाँबाट घरमै ल्यायो कि एकैचोटि हस्पिटलमा लग्यो कि कसले चाहिँ त्यो सबै कुराहरू मिलायो, हस्पिटलमा लाने के भयो?
त्यो चाहिँ कार्यहरूमा चाहिँ अब त्यो जुन अब त्यहाँ जुन अब बाघको अग्रहण परिसकेपछि अब घरमा ल्याउने कुरा त रहेन। अब चाहिँ घरमा ल्याएर त अब यहाँ डक्टर छैन, के छैन, अब दबाई गर्न हामीले जानेको छैन। त्यसकारण हामीले ठाडै चाहिँ हस्पिटल चाहिँ लगेर चाहिँ गएको हो। लगेर चाहिँ सरकारी हस्पिटलमा एक रात राख्यो। अब भोलिपल्ट अब त्यहाँ सुई पाएन, नपाएपछि काठमाडौँ चाहिँ हस्पिटल लगेर गएको हो।
घटना भएको कति दिनपछि उहाँको निधन भयो?
दिन।
ती
3 दिनपछि है। उहाँको 3 दिनपछि चाहिँ उहाँको निधन भयो हस्पिटलमै भएर है।
हजुर हस्पिटलमै।
हजुर, बुद्धिजीलाई चाहिँ तपाईँले कतिको नजिकबाट चिन्नुहुन्थ्यो? उहाँ चाहिँ कस्तो किसिमको बानी बेहोरा कस्तो किसिमको थियो, त्यो बारेमा केही भनिदिनुहोस् न।
अब हाम्रो बुद्धिबहादुर गुरुङको चाहिँ के भन्दाखेरि उसको र मेरो घर बाटोको चाहिँ वारिपारी छन्। ऊ मान्छे एकदम सचन र राम्रो सचनशील खाले मान्छे थियो। तर ऊ अब चाहिँ आफ्नो दुःख सुख मेहनत गरेर आनन्द खाई बसी बालबच्चाहरूलाई खुवाउने पिउने गरेर हुर्काएर बस्ने उसको चाहिँ यो मात्रै देखाएको थियो। अरू हामीलाई यताउता गाउँलेलाई चासा चुसा भन्ने खाले पनि थिएन।
हजुर, तपाईँले धेरै कुराहरू हाम्रो बिचमा भन्नुभएको छ। अब यो एकदम दुःखद कुरा पनि हो र तपाईँले भनेको कुराहरू सम्बन्धित निकायमा पुगोस् र सम्बन्धित जो मान्छेले सुन्न आवश्यक छ त्यो मानिसहरूले सुनोस् र तपाईँलाई तपाईँको परिवारमा भनौँ न मृतकको परिवारमा आवश्यक परेको सबै खर्चहरू जुट्न सकेको होस् भनेर हाम्रो तर्फबाट गर्ने पहल हामीले गरेका छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त हजुर, अब मैले पनि भन्न त धेरै के भन्नु छ र, तर आखिर भएको कुरा त्यही हो।
मैले थाहा पाए बुझेको सम्म कुरा त्यही हो, गर्नुपर्ने कुरा पनि त्यही हो। अब अरू कुरा धेरै भन्नुपर्ने कुरा त अवश्य छैन, तर बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घरमाथि पहिरो छ भने जस्तै समस्या हल र जड मान्छेको पर्नु परिरहेछ, यहाँ ऋणले ग्रस्त पारेछ। अब अहिले चाहिँ बिहान र बेलुका छाक टार्न मुस्किल छ, तर अहिले साउ घरमा घुमिराखेको छ। तर त्यहाँबाट के गरे चाहिँ हाम्रो जिल्ला वन कार्यालयबाट चाहिँ हामीले चाहिँ डकुमेन्टहरू पठाएको अनुसारबाट केही पैसा चाहिँ आयो भने त्यही पैसाले त्यो साउहरू तिरेर उब्रेको पैसा र श्रीमती चाहिँको हातमा चाहिँ र अथवा राखिदिएर अब त्यो गरिदिनु पाए हुन्छ कि भन्ने हाम्रो गाउँले दाजुभाइको चाहिँ चाहना हो।
हजुर, धन्यवाद। यो समय हामीसँग मृतक उहाँको श्रीमती पनि हुनुहुन्छ अनि उहाँ अलि भावुक अवस्थामै हुनुहुन्छ, किनभने यो एउटा एकदम दुःखद कुरा पनि हो। उहाँले आफ्नो श्रीमानलाई गुमाउनु भएको छ अनि यो साँच्चै नै एकदम धेरै नै दुःखद कुरा हो। केही कुरा मैले उहाँसँग पनि गर्न चाहेँ, विशेष गरिकन दिदी, त्यो घटनालाई सम्झिँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यो घटनाको बारेमा केही कुरा तपाईँलाई कसरी थाहा भयो? कुन अवस्थामा हुनुहुन्थ्यो त्यो बेलामा, तपाईँ के गर्दै हुनुहुन्थ्यो अनि कसको मार्फतबाट त्यो घटनाहरू तपाईँले थाहा पाउनुभयो दिदी? एकदम दुःखद समय हो अनि यो कुरा यो समयमा उहाँ निकै भावुक हुनुहुन्छ र स्तब्ध हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले अहिले जति पनि कुराहरू सुन्नुभयो, यो कुराहरू सुनेर यो भिडियोहरू हेरेर के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। हस्त, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.